लङभ्यू चिया श्रमिकहरूको जीत, 20% बोनस सुनिश्चित भएको खबर हामीलाई प्राप्त भएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and Sike Chowk, Kalimpong.
यस वर्ष सरकारले 20% बोनस दिने एडभाइजरी जारी गरेको भए पनि लङभ्यू चिया बगान व्यवस्थापनले प्रारम्भिक रूपमा मात्र 10% बोनस दिने पत्राचार गरेको थियो। यस विरुद्ध श्रमिकहरूले निरन्तर सङ्घर्ष जारी राख्दै 11 सेप्टेम्बरदेखि दैनिक रूपमा गेट मिटिङ सञ्चालन गर्दै आइरहेका थिए। श्रमिकहरूको एकता र दृढ सङ्घर्षकै परिणामस्वरूप कम्पनी व्यवस्थापन आज बाध्य भई 20% बोनस दिने आधिकारिक सूचना प्रकाशित गर्न पुगेको छ। यस सफलताले फेरि एकपल्ट प्रमाणित गरेको छ, श्रमिकहरूको एकता र सङ्घर्ष नै न्याय दिलाउने सबैभन्दा ठोस हतियार रहेको छ। श्रमिक सङ्गठन लङभ्यू युनिटकी सचिव तनुजा लामाले भनेकी छिन्, यो हाम्रो साझा सङ्घर्ष र एकताको परिणाम हो। अब हामी न्यूनतम ज्यालाको अधिकार सुनिश्चित गर्न पनि सबै श्रमिकहरूलाई एकजुट हुने आह्वान गर्दछौँ। साथै यस आन्दोलनमा निरन्तर साथ र समर्थन गर्ने सम्पूर्ण मिडिया प्रतिनिधिहरूप्रति पनि श्रमिक सङ्गठनले हार्दिक आभार प्रकट गरेको छ।
इङ्ग्लिसबाट त बुझ्दैन नि त।
बोनस 20% बोनस तपाईँहरूको 2024-25 मा कम्पनीले डिसाइड गरेको छ, 20% बोनस दिन्छ। और यो 20 तारिख से पहिले पहिले तपाईँहरू 20 तारिखसम्ममा कम्प्लिट हुन्छ। आजदेखि सुरु हुन्छ।
आजदेखिको सुरु हुन्छ।
हजुर।
लु वर्करहरूले पनि भन्नुहोस् है, श्रमिकहरूले आजदेखिको स्टार्ट हुन्छ भन्दैछ, भएन भने के हो सोध्नुहोस् तपाईँहरूले।
हुन्छ हुन्छ हुन्छ।
आजदेखिको हालेन भनेदेखि चाहिँ के गर्नु?
हुन्छ, उसको तपाईँ के गर्नुको लागि तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू कुनै।
अब हामीले त जय श्रमिक, हामीले त भन्दैछौँ बार बार है, म्यानेजर र सरकारमा पनि विश्वास चाहिँ लागेको छैन र जति सक्दो आज यो म्यानेजरले नोटिस टालेको छ 20% अब म दिन्छु, आजदेखि स्टार्ट गर्दैछु भनेर अलिकति अब भर पनि लागेको छ। र यदि 20 तारिकसम्म होइन म्यानेजर या सरकारले चाहिँ बोनस हालिसकेन भने चाहिँ 21 तारिकदेखिको हामी जे गर्छौँ यहाँ आन्दोलन गर्छौँ।
तर पनि विश्वास त थिएन, तर पनि हाम्रो वर्करहरूलाई हामीले सम्झाएको छु, तपाईँले आजदेखिको स्टार्ट गर्छु भनेको छ, तर आजदेखिको चाहिँ स्टार्ट गर्नुपर्छ। तपाईँले चाहिँ पैसा चाहिँ हालेको हुनु पर्यो नि त, किनभने पैसा हालेन, मेसेज आएन भनेदेखि त आज पनि मान्छेले पासबुकहरू बोकेर आएको छ। हामी सधैँभरि त मान्छेलाई सम्झाउनु सक्दिनै छ होइन। मेरो घरमा लु खानु पुग्ला अरे, तर अरूको घरमा त छैन नि त, अरूको पनि दुःख हेर्नु पर्यो हामीले होइन। तर त्यही कारणले गर्दामा तपाईँले चाहिँ आजदेखिको चाहिँ स्टार्ट गरेको हुनुपर्छ। हामी कामलाई कुनै डिस्टर्ब गर्दिनँ। अगर आज पैसा हालेन भने भोलिको दिनमा फेरि के हुन्छ, तपाईँ नै जिम्मेवारी हुन्छ या सरकार पनि जिम्मेवारी हुन्छ।
ल मित्रगण, अब आजदेखि सुरु गर्नेछ। उहाँहरूले कम्पनीले पैसा हाल्नु भनेर अब भनेको छ र आज।